नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रासोपाका सभापति तथा पूर्व उपप्रधान एवं गृह मन्त्री रवि लामिछाने विरुद्धका प्रमाणहरूका बारेमा संसदमै सोधीखोजी गरेका छन्। उनले सहकारी ठगी प्रकरणमा जोडिएका रविका बारेमा आफ्नै पार्टीबाट गृह मन्त्री रहेका रमेश लेखकमाथि प्रतिनिधि सभा बैठकमा बोल्दै प्रश्न उठाएका छन्। लेखकले रवि लामिछानेका विषयमा गत चैत्र 12 मा प्रश्न उठाउँदा कागज समेत लिएर यो प्रमाण हो भनेकोमा गृह मन्त्री भएपछि प्रमाण के भयो भन्दै उनले प्रश्न उठाएका हुन्। माननीय रमेश लेखक मेरो पछाडि हुनुहुन्थ्यो। चैत्र 12 गते उहाँले रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट पुलेसो कर्जा लिनु भएको छ, त्यसका विरुद्धमा पूरक उजुरी परेको छ, यो प्रमाण हो भन्नुभएको थियो। थापाले भने उहाँ अहिले उता हुनुहुन्छ, यता हुँदा प्रमाण हुने, उता पुगेपछि प्रमाण नहुने भन्ने हुँदैन। उनले आफूहरू जस्ता सांसद पनि रहेको भन्दै जता रहे पनि उही कुरा हुने बताए। यस्तै थापाले भुटानी शरणार्थी प्रकरणमा पनि प्रश्न उठाए। उनले यसबारेमा सरकारले दोषी उम्कदैन भन्ने आश्वस्त पार्नुपर्नेमा जोड दिए। उनले अघिल्लो सरकारले जहाँ टुङ्ग्याएको छ त्यसबारेमा जानकारी गराउनु पर्ने बताए। सो क्रममा उनले भने अघिल्लो सरकारले भुटानी शरणार्थीको विषय जहाँ टुङ्ग्याएको छ सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यति अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ, यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भनेर आश्वस्त पार्नुपर्छ, थापाले भने। गिरिबन्धु टी स्टेटका विषयमा अदालतले दिएको 2080 माघ 24 गतेको आदेश जुन सरकार आए पनि पालना गर्नुपर्ने उनले बताएका छन्। सरकारले जे गर्नुपर्ने हो त्यो गर्नुपर्ने उनको भनाइ छ। अदालतको आदेश अनुसार सरकारले गर्नुपर्ने उनको भनाइ छ। सरकारले गिरिबन्धु यो हुन्छ त्यो हुन्छ होइन, एक्सन चाहियो, तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, देशभरि जसले जग्गा दुरुपयोग गरेको छ त्यो खोसिनु पर्यो, थापाले भने। यस्तै उनले संविधान संशोधन गरेर प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित राष्ट्रिय सभा र पूर्ण समानुपातिक बनाउने हल्ला सत्य नभएको पनि उल्लेख गरे। उनले संविधान संशोधन गरेर अहिलेको व्यवस्थालाई अझ बलियो र धेरै समावेशी बनाइने पनि उल्लेख गरेका छन्। संशोधन गरेर पछाडि फर्कने र 2047कै संविधानतिर लैजाने बहस गलत भएको उनको भनाइ थियो। 63को अहिलेको संविधानबाट पछि फर्कन सक्दैनौ, चाहँदैनौ। दलित, थारू, महिला कसैले निकाल्न सक्छ, हटाउन सक्छ, कसैले सक्दैन उनले भने। तर थप्न मिल्छ कि मिल्दैन? सरकार बनाउँदा दलित महिला छुट्याउँछौ, यतिसम्म गर्छौ कि गठबन्धन गरेर राष्ट्रपति, उपराष्ट्रपति, गाउँपालिका प्रमुख, उपप्रमुख पुरुष बनाउँछौ। उनले जम्बो संसदको आकार घटाइने र बढी समावेशी समानुपातिक बनाइने भन्दै थपे, यसरी नै प्रदेश चलाउने हो, यस्तै संघीयता राख्ने हो, उनले अगाडि भने। निर्वाचन प्रणाली बदल्छौं, राम्रो बनाउँछौं। कसै कसैले भन्छन् तलको हाउस प्रत्यक्ष निर्वाचित गर्ने, माथि समानुपातिक मिल्छ मिल्दैन। कसैले चाहेर हुँदैन, तलको हाउसलाई यो भन्दा समावेशी बनाउँछौं। एउटा दलले 40% हाराहारी मत ल्याउँदा 5 वर्ष सरकार चलाउने गरी मिलाउन सक्ने गरी बनाउँछौं। आफू सरकार बनाउने प्रयासमा नलागे पनि वर्तमान गठबन्धन ठिक भएको उनले बताएका छन्। यस्तै थापाले संसदमै विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको पनि साथ दिए। उनले उठाउन बाँकी भएको बिजुलीको बक्यौता उठाउनु पर्ने भन्दै 1 रुपैयाँ पनि छोड्न नहुने बताए। राज्य कोषको 1 रुपैयाँ पनि तलमाथि हुन दिन्न भनेर सरकारले विश्वास दिलाउन सक्नुपर्छ। थापाले कसैलाई अप्ठ्यारो पार्न नहुने भन्दै भने विधिको शासन भनेको त्यही हो। गगनले यसो भनिरहँदा गगन पछि नै संसदमा बोलेका लेखा समितिका सभापति ऋषिकेश पोखरेलले भने 16 अर्ब बक्यौता उठाउन बाँकी रहेकोमा 6 अर्ब र जरिवाना सहित 8 अर्ब भनेर अघिल्लो सरकार, प्राधिकरण र लाल आयोगबीच सेटिङ भएको गम्भीर आरोप लगाए। उनले कुलमान घिसिङलाई 21 अर्ब 88 करोड बेरुजु बक्यौता उठाउन बाँकी रहेको अवस्थामा 8 अर्बको मात्रै बिल किन पठाइयो भन्दै प्रश्न समेत गरेका छन्। उनले केही माननीय नै प्राधिकरण र व्यापारीका दलाल निस्किए भन्दै संसदमा नै मुर्दाबादको समेत नारा लगाएका छन्। संसदका डेडिकेटेड र ट्रंक लाइन विवादमा बक्यौता रकमका विषयमा बहस चलिरहँदा कुलमान विरुद्ध अख्तियारमा उजुरी परेको छ। एन्टी करप्सन नेटवर्कको निर्देशकको रूपमा रमेश खरेलले कुलमानले घोटाला गरेको भन्दै अनुसन्धान गर्न जाहेरी दिएका छन्।